आमामामामा, अनि कहाँ कट्नु काका, कट्दै कट्दैन,
यहाँबाट कटाउनु त्यही भएर मैले भनिदिएको, त्यहाँबाट कसरी कटाउनु?
कट्दैन, असम्भव, यस्तो खतम रहेछ नि बाटो। 83 करोड 83 लाख 17,013 रुपियाँको बजेट यो। कहाँदेखि राम्रो भइरहेछ काका बाटो? नमस्ते, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि अहिलेसम्म चाहिँ फिट एन्ड फाइन छु। र अहिले चाहिँ भन्नुपर्दाखेरि म ठ्याक्कै चाहिँ मेरो गाउँमा आएको छु होइन। अस्तिको दिन इटरी आइपुग्यो, अनि इटरीबाट चाहिँ हिजो आइपुगेको घर है, राति राति आइपुग्यो। अनि कता भने धनकुटाको बाटो आएको थिएँ होइन, धनकुटा बाटो चाहिँ अलिक ठिक रहेछ। अनि हिलेको बाटो आउनु पऱ्यो भनेको यहाँ त यस्तो रहेछ नि, सम्भवै छैन कि यहाँ त, यस्तो बाटो रहेछ होइन, गाह्रो क्या गाह्रो, गाडी साडी केही नहिँड्ने। आमामामामा, अनि कहाँ कट्नु काका, कट्दै कट्दैन,
यहाँबाट कटाउनु त्यही भएर मैले भनिदिएको, त्यहाँबाट कसरी कटाउनु?
कट्दैन, असम्भव, यस्तो खतम रहेछ नि बाटो।
मुनतिर त्यो दुला भयो, मुनतिरसम्म अरे। अँ त्यही दुलासम्म अरे, दुलाको लेबिल।
यहाँ कति करोडको योजना छ हौ काका?
त्यो त छोरो नि
कहाँनिर थियो काका, म त हेरिनँ हौ। ल काका लाग्यो है, अब हेर्न पऱ्यो एकछिनमा।
आयो टक्क लाएर त गयो। त्यसमा चाहिँ कट्नु गाह्रो
हिँडेर पनि कट्न गाह्रो छ।
गाह्रो छ, गाह्रो। उयो यस्तै ल्याउँछु भइरहेछ। अरू त रातो बाटो सेतो बाटो
कति करोड अरे काका?
83 करोड
83 करोड 83 लाख 17,013 रुपियाँको बजेट यो। ए अनि यो पुरै पिच बन्ने हो काका? कहाँसम्म बन्ने हो यो?
यो सबै
हजुर हजुर। आमामा, यो त हिँडेर पनि गाह्रो रहेछ त हौ। अनि यस्तो बिजोग छ अनि कसरी अब ल्याउने त, धेरै नै गाह्रो रहेछ हिले त। यहाँ त आउने उपाय नै छैन नि काका। म चाहिँ हिँडेको कहाँ कहाँ भन्दाखेरि हिले बजार। किन भन्दाखेरि चाहिँ मेरो भान्जा आउँदै हो आज, भान्जाले लिनु, अनि हल्का अलिकति काम पनि थियो, त्यही भएर हिँडेको। तर अब नपुगिने भयो, अब भान्जा पनि हिँड्दै आउँदै हुन्छ अरे बिस्तारै होइन। अनि यसरी जाँदैछु। अब ठाउँ ठाउँ चाहिँ ठिक ठिकै छ होइन, तर ठाउँ ठाउँ त नि यस्तो छ, बाइक त केही नै गर्दैन क्या, मान्छे हिँडेर पनि जान नसक्ने स्थिति पनि छ क्या। अब हेर्न सक्नुहुन्छ यहाँ त ठिकै छ होइन, यहाँ त ठिकै छ, लगभग लगभग यतिको मात्रै चढ छ होइन। यस्तै यस्तै थियो बाटो, मैले तलबाट चाहिँ म यस्तै यस्तै बाटो हुँदै नै आएँ होइन, यत्तिकै छ। अहिले अलिअलि घाम लाग्दैछ, अब सायद चल्छ पनि होला होइन, तर चल्दैन जस्तो लाग्छ मलाई। यहाँ परतिर त यस्तो यहाँनिर पानी जमेको छ नि यहाँ पर एक ठाउँ, एकछिन म तपाईँहरूलाई देखाउँछु होइन। त्यहाँनिर त कुनै पनि हालतमा आउँदैन क्या बाइक। अनि म तलतिर धनकुटाबाटै पनि जान्थेँ होला, फेरि जाँदैछ भन्ने कुरा गर्नुभयो क्या यतातिर दाइहरूले। अनि त्यो भइसके पछाडि चाहिँ म ठिकै छ जसोतसो अब गइन्छ होला नि त भन्ने हिसाबले गएको। तर यस्तो यस्तो झ्याउ भयो कि, यस्तो झिङ्स भयो कि कुरै नगरौँ है। बाइक मैले परै छोडेको छु, त्यहाँनिर मैले भिडियो गरेको छैन, अघि छ्यास्स गरेको छु, त्यो क्लिप हालिदिन्छु, हेर्नु होला कस्तो भएको छ होइन। तर यो बाटो चाहिँ तर फेरि एउटा यो जेठ महिनादेखि नै बन्दै रहेछ, बन्दै रहेछ भन्दा पनि अब यो यसको साइज बढाउने ओर्ने भइरहेको छ क्या रोडको होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब अहिले त बर्खा लाग्यो होइन। अनि बर्खा लागिसके पछाडि चाहिँ के भइरहेछ भने तपाईँको यहाँनिर पुरै एकदमै एकदमै यो पानी परेर चाहिँ हिलो ग्याचा ग्याचा भइरहेको छ होइन। अनि त्यो भइसके पछाडि चाहिँ यहाँनिर अप्सनै छैन क्या। यहाँनिर त यो हिलेको बाटो चाहिँ नहिँड्नु होला भन्छु म, पानी पऱ्यो भने नहिँड्नु होला, अब चाहिँ नजानु होला, एकदम गाह्रो छ, एकदम गाह्रो छ होइन। यहाँबाट सम्भवै छैन, हिँडेर जानु होला बरु। हिँडेर जाँदाखेरि जेन तेन जसो जसो तसो गरेर बिस्तारै गइएला होइन, त्यो अलग कुरा हो। तर बाइक साइक लिएर चाहिँ नजानु होला है, सबैलाई म भन्छु होइन। यो बाटो चाहिँ यो बर्खामा चाहिँ नहिँड्नु होला, यस्तो गाह्रो छ। अब यहाँ त यतिको नमात्रै भए त नर्मली गइन्थ्यो कि। तपाईँहरूलाई म एकछिन देखाउँछु, यस्तो यस्तो छ नि यहाँ पर, यहाँ पर कट्नै नकट्ने ठाउँहरू छ कि, त्यस्तो भएको छ। अनि यहाँ अगाडि पनि त्यस्तै छ अरे भन्दै हुन्थ्यो। जे होस् यो बाटो चाहिँ पिच हुँदैछ अरे, खुसी लाग्यो होइन। अब हाम्रै गाउँसम्म पुग्ने रहेछ, लगभग 83 करोड 83 लाख समथिङ कतिको बजेट रहेछ। त्यहाँ एउटा पोस्टर छ अरे यहाँ तल, मैले त हेरेको छैन होइन, एकछिन देखेँ भने म तपाईँहरूलाई देखाउँछु। जे होस् यहाँनिर बजेट चाहिँ खतरै परेको रहेछ, पिच हुने रहेछ। यो भयो भने त राम्रो हुन्छ। जे जस्तो भए पनि अब काम राम्रै स्टार्ट भएछ होइन, त्यो नै राम्रो कुरा हो। अब चाँडै बनोस् छिटै बनोस्, अब सरासर भयो भने अर्को सालसम्म चाहिँ यो वर्षभित्रमा चाहिँ सक्नुपर्ने काम हो होइन। लगभग कति 7-8 किलोमिटर जति छ होला, त्यतिको बाटो हो होइन। यति चाहिँ राम्रो भयो भने बेस्ट चाहिँ बेस्टै हुन्छ फेरि पछि चाहिँ होइन, त्यही नै हो। सो अलराइट गाइज होइन, म चाहिँ यहाँनिर मेरो यात्रा चाहिँ अगाडि बढिरहेछ चट्ट लाएर होइन। यहाँनिर हेर्नुहोस् यसरी बनिरहेछ। 1 इयर पछाडि राम्रोसँगले चाहिँ काम भइदियो भने होइन, पिच भयो भने त राम्रो हुन्छ नि त फेरि, त्यो पनि छ है राम्रो पक्ष चाहिँ। यतातिर चाहिँ यहाँनिर जुका आउन सक्छ। ए कत्रो जङ्गल छ यहाँनिर है, तपाईँ हेर्न सक्नुहुन्छ। कस्तो चराहरू कराइरहेछ नि होइन, कस्तो मजाले चराहरू कराइरहेछ कि। भान्जा गाह्रो भयो भान्जा। यो चाहिँ ल्याउँ ल,
झोला बोकेर आउनुहुन्छ त।
झोला बोकेको नि, ल हिँडा जाउँ अगाडि हिँडा। कहाँसम्म छोडिदिनु भयो त्यो दाइले?
परै छोड्दैन
पर सिजाली गाउँतिरै अरे नि त होइन, डह्रो हिँड्ने मान्छे छ है।
त्यो गाउँभन्दा पनि झगडा परेर
झगडा? किन झगडा परेको?
कोही त्यो के भन्छ ट्र्याक्टरवालाले बाइकलाई हानेछ अनि
ए हानेछ?
बाइकवालाले हेलमेटै हेलमेट फुट्ने गरेको रहेछ।
ए बाइकवालाले कुटेछ? ओहो
ट्र्याक्टरवालाको दाइहरू बोलाएर कुट्नु खोज्दैछ।
ए ग्याङ फाइट पो जानु आँटेको रहेछ त। यस्तो छ हेर्नुहोस् अब गाइस यहाँनिर बाटो है। यहाँबाट यहाँनिर कुनै पनि हालतमा यहाँबाट चाहिँ कट्दैन क्या बाटो। अब हेर्नुहोस् यस्तो छ पुरै। यो गजाङजाङ यो हिलोबाट कट्दै कट्दैन, यति गहिरो छ यहाँनिर होइन। यहाँनिर यहाँ छेउबाट आउने चान्सै छैन। यही यस्तो छ क्या। अनि अब यसरी बाइक यसरी खुट्टाले हिँडेको जसरी बाइक हिँड्दै हिँड्दैन, कुरा त्यस्तो हो।
दुई चक्की गाडी,
दुई चक्के गाडी।
दुई चक्की गाडी
उफ,
आफै
यस्तो गहिरो छ नि यहाँनिर।
पौडी खेल्दिनँ।
यहाँबाट कसरी कट्ने चान्सै छैन यहाँबाट, ल कुनै पनि हालतमा कट्ने चान्स छैन। अनि अर्को ठाउँ पनि छ त्यस्तै कट्नै नसक्ने। ल कोही छैन यहाँ, म बोलाउँछु, हेलमेट त लानु पर्यो।
मैले हेलमेटै यहाँ छोडेर गएँ नि। थेत्तेरिका, बर्खा सिजनमा त के हो के हो भाइ। ए मैले अघि अनि यो घरमा पसल छ अङ्कल भनेर सोधेको, फेरि तपाईँलाई नै लास्टमा तपाईँ आफ्नै रहेछ, घरै रहेछ। अनि पसल ससल पनि थाप्नु पऱ्यो नि त अङ्कल, ठ्याक्कै बाटैमै छ त अनि।
कहाँ हो, घर बनाइसकेको छैन।
हो र?
पसल थाप्नु त कहिले।
पछि थाप्ने होला नि त।
पछि त्यो गरिन्छ।
हेर्नु त ठ्याक्कै अब यहाँ पिच नै अब बन्ने भयो भने त यहाँ त बवाल हुने भयो नि त।
पिच त अनि बनिन्छ नि।
अँ, फिक्स बन्ने नै भयो नि त यहाँ है।
पिच अनि अब यही त यस्तो हिले बनाउने।
83 करोडको बजेट भन्ने सानो हो त? 83 करोडको बजेट भन्ने सानो हो त?
तल स्कुलसम्म चाहिँ हुन्छ, त्यहाँभन्दा उँधो चाहिँ अब योजना चाहिँ मधुगङ्गासम्मको हो होइन।
मदरगङ्गासम्मको?
नभने स्कुलसम्म चाहिँ अहिले यही साल भरिमा भने 81सम्ममा हुन्छ हौ।
81 सालसम्म नै हुन्छ है?
81 सालसम्ममा पिच गर्न अब हिलेबारदेखि थाल्छ, जे सक्न नसकिने।
राम्रो हो। यो एक वर्षमा सक्यो भने त गजब भइगयो नि, होइन काका?
जम्मा 18 महिनाको हो कि।
18 महिनाको प्रोजेक्ट हो?
18 महिना भने 2 महिना चलिसक्यो, अब 16 महिनामा कति गर्छ?
ए।
18 महिना सक्नै पर्ने यसले।
सक्ने। ल हुन्छ काका है, हामी लाग्यौँ है त। अब फाइनली मैले हेलमेट पनि लिइसकेको छु। अनि हामी यहाँ जाँदैछौँ भान्जासँग। ओ, यस्तो झ्याङ्स छ नि यहाँनिर बाटो, तर पानी परेन भने त हल्का हल्का घाम लाग्यो भने त बिस्तारै सुक्दै सुक्दै जाँदो रहेछ जान चाहिँ होइन। तर यहाँ पर त सुकेकै छैन। सो फाइनली हामी आइसक्यौँ। म यहाँ देखाउँछु तपाईँहरूलाई एकछिनमा अब यहाँनिर है कस्तो छ भनेर। यस्तो बिजोग छ। मेरो भान्जा यहाँ कन्फ्युज भइसक्यो है कताबाट जाने भनेर। जय श्रीराम। ल अब हेर भान्जा, यहाँनिर यस्तो छ नि, यहाँनिर पोसिबलै छैन। अझ अघि त पानी यति धेरै जमेको थियो यहाँनिर होइन, यति धेरै जमेको थियो पानी यहाँनिर। अहिले बरु अलिकति कम्ती कम्ती भएछ। यस्तो छ हेर त ल बिजोग। त्यही भएर अहिले यो बर्खा सिजनमा चाहिँ यो बाटो कसै पनि नहिँड्नु होला। बाइकमा त्यस पछाडि गाडीहरू पनि चल्दैन रहेछ, बाइकमा नआउनु होला भन्छु म चाहिँ यहाँ। गाह्रो छ गाह्रो यो। यस्तो छ कि ट्र्याक्टर त मरेर फसेर निस्केको रहेछ। अनि यहाँबाट चान्सै छैन, अब यहाँ छेउछेउ आउनुलाई बाटै छैन। दलदल जस्तै छ पुरै, भित्ता भित्ता आउने ठाउँ पनि छैन अब, भित्तामा नि पुरै त्यस्तो छ कि। अनि यस्तो भएपछि बिजोग।
कहीँ जानु पऱ्यो भने कोदालो बोकेर जानु।
कोदालो बेल्चा बोकेर हिँड्ने बेला भयो। गाउँको यस्तो छ होइन। बाइक चाहिँ मैले यहीँ छोडेको छु है। मैले त्यहाँ गएर बेकारमा फस्नुभन्दा बरु राखेर जाँदै बेस्ट होला भनेर मैले ल्याएँ।